Stories with Sujan.
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यो श्लोक हामीले सयौं पटक सुन्यौं, तर यसको गहिराईलाई हाम्रा नेताहरूले कहिल्यै बुझ्न चाहेनन्। वा भनौँ, सत्ताको उज्यालोमा उनीहरू यति अन्धा भए कि उनीहरूले यो शाश्वत सत्यलाई बुझेर पनि बुझ पचाए। श्रीमद् भागवत गीताको यो एउटा हरफले भन्छ, तिमीलाई कर्म गर्ने अधिकार मात्र छ, फलमा तिम्रो नियन्त्रण छैन। तर विडम्बना, हाम्रा नेताहरूले विगत 3 दशकदेखि केवल फल मात्रै खोजे। उनीहरूले कुर्सी रूपी फलका लागि यति धेरै विषालु कर्महरू रोपे कि आज त्यही विषको वृक्ष उनीहरू आफैलाई निल्न तयार भएर उभिएको छ। शास्त्रले भन्छ, मानिसले जे रोप्छ त्यही फल्छ। यो प्रकृतिको शाश्वत नियम हो। न यसलाई धनले किन्न सकिन्छ, न त सत्ताको बलले दबाउन सकिन्छ। आज नेपालको राजनीतिमा जुन कम्पन आएको छ, जुन महाशक्ति भनिएकाहरूको पतन भएको छ, यो कुनै राजनीतिक संयोग मात्र होइन। यो त दशकौंदेखि सञ्चित हुँदै आएको पापको घडा फुटेको हो। यो त जनताको त्यो आक्रोश हो जसले शास्त्रमा भनिएको दैवी न्यायको झल्को दिइरहेको छ। शास्त्रमा कर्मलाई 3 भागमा बाँडिएको छ, सञ्चित, प्रारब्ध र आगामी। हाम्रा पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले विगतका धेरै वर्षहरूमा जे जे सञ्चित गरे, आज त्यसैको प्रारब्ध भोग्दैछन्। शास्त्र भन्छ, अहङ्कार नै विनाशको पहिलो पाइला हो। यहाँ कंसको प्रसङ्ग निकै सान्दर्भिक हुन्छ जस्तो लाग्यो। कंस केवल एउटा पौराणिक पात्र मात्र होइनन्, उनी अन्धो सत्ता र अहङ्कारको शाश्वत प्रतीक हुन्। उनीसँग अपार सैन्य शक्ति थियो। जरासन्ध जस्ता शक्तिशाली मगध नरेशको साथ थियो र उनका अगाडि कसैले शिर उठाउने हिम्मत गर्दैनथे। तर कंसको सबैभन्दा ठुलो कमजोरी नै उनको अपराजय हुने भ्रम थियो। उनले सत्ता सुरक्षित गर्न कुनै मर्यादा बाँकी राखेनन्। जसलाई रथमा राखेर खुसी साथ विदाई गर्दै थिए, त्यही आफ्नै बहिनी देवकीलाई कालको डरले कारागारको अँध्यारो कोठरीमा जागे। आफ्नै रगतका निर्दोष सन्तानहरूलाई ढुङ्गामा पछारेर हत्या गर्दा उनको मन अलिकति पनि पग्लिएन। उनले सोचेका थिए, शत्रुलाई जन्मिनै नदिई म काललाई जित्न सक्छु। तर इतिहास साक्षी छ, जब शासकले आफ्नै जनता वा नाताभन्दा सत्ताको स्वार्थलाई माथि राख्छ, तब उसको पतनको बिउ त्यहीँ रोपिन्छ। कंसको दरबारमा न्याय थिएन, केवल उनको आदेश थियो। उनले धर्म, शास्त्र र लोक मर्यादालाई कुल्चिएर घोषणा गरे, म नै सर्वोपरि हुँ, म नै कानुन र म नै मृत्यु हुँ। उनले बिर्सिए कि समयको गति र दैवी विधान कसैको आदेशमा चल्दैन। उनले सुरक्षाका पर्खालहरू जति जति अग्ला बनाए, उति उति ती पर्खालभित्र उनी आफै एक्लो र त्रसित हुँदै गए। दमनले मान्छेलाई केही समयका लागि मौन त राख्न सक्छ, तर विद्रोहको ज्वालालाई कहिल्यै निभाउन सक्दैन। जब शक्तिले विवेकलाई निल्छ, तब मान्छेले आफ्नै विनाशको खाडल खन्न थाल्छ। उनले जति बढी अत्याचार गरे, त्यति नै छिटो उनको प्रारब्ध नजिक आउँदै गयो। भान्जा कृष्णलाई मार्न उनले जति पनि षड्यन्त्रहरू रचे, ती सबैले अन्तत कृष्णको महिमा र कंसको आन्तरिक डरलाई नै उजागर गरे। कंसको अन्त्य कुनै टाढाको भूगोलबाट भएको होइन, उनकै अत्याचारको जगबाट भएको हो। गोकुलमा हुर्किँदै गरेका एक बालक उनका लागि काल बनेर आए। कंसले जति दमन गरे, त्यति नै जनतामा मुक्ति पाउने तीव्र चाहना जाग्यो। अन्तत मथुराको रङ्गशालामा जब कृष्णले कंसको मुकुट भुइँमा झारेर उनको वध गरे, त्यो केवल एउटा राजाको मृत्यु थिएन, त्यो अहङ्कार र अधर्मको अन्त्य थियो। कंसको यो कथाले आज पनि हामीलाई सिकाउँछ कि सत्ता सधैँ रहँदैन अनि कर्मको फलले सधैँ पछ्याइरहन्छ। अहङ्कारले भरिएको शासकले सोच्छ कि उसले सबैलाई नियन्त्रणमा राखेको छ, तर वास्तवमा ऊ आफ्नै भय र पापको कैदी भइसकेको हुन्छ। नेपालका आधुनिक कंसहरूले पनि सोचेका थिए, जनता त निरीह छन्, उनीहरूलाई जति दमन गरे पनि हुन्छ। उनीहरूले सोचे, चुनावका बेला केही आश्वासनको पोका खोलौँला, र फेरि 5 वर्ष रचगच गरौँला। तर उनीहरूले बिर्सिए कि जनता भगवान हुन्। भगवान कृष्णले गीतामा भन्नुभएको छ, म आफै केही गर्दिनँ, म त केवल कर्मको फल दिने माध्यम मात्र हुँ। आज जनताले त्यही कृष्ण रूप धारण गरेर यिनको अहङ्कारको अन्त गरिदिएका छन्। यिनको कर्मको फल जनताले दिएका छन्। लङ्कापति रावण पनि सामान्य मानिस थिएनन्। उनी 4 वेदका ज्ञाता थिए, परम विद्वान थिए। उनको राज्य लङ्का सुनै सुनले बनेको थियो। तर रावणको पतन उनको अज्ञानताले होइन, उनको असीमित अहङ्कारले भएको हो। उनले सोचेका थिए मलाई कसले हराउन सक्छ। यही दम्बले गर्दा उनले नैतिकताको सीमा नाघे। जब विभीषणले उनलाई सम्झाउने प्रयास गरे तब सत्ताको मातमा अन्धो भएका रावणले आफ्नै भाइलाई लात हानेर निकाले। पछिल्लो समय नेपाली राजनीतिमा दमन एउटा संस्कृति बन्यो। जो सत्तामा बस्यो उसैले आफूलाई कानुनभन्दा माथि ठान्ने। भ्रष्टाचार संस्थागत भयो। ललिता निवासदेखि भुटानी शरणार्थी काण्डसम्म र गिरिबन्धुदेखि वाइट बडीसम्म यी केवल काण्ड मात्र थिएनन्, यी त जनताको रगत र पसिनामाथि गरिएको अत्याचार थिए। शास्त्रमा भनिएको छ, अन्याय सहनु पनि पाप हो। नेपाली जनताले धेरै सहे, धेरै भोगे। उनीहरूले आफ्ना छोराछोरी खाडीमा पसिना बगाउन पठाए, तर यहाँ नेताका छोराछोरीको चमक धमक त छुट्टै भयो। सुशासनको नाममा शून्य उपलब्धि भयो, जवाफदेहिताको नामो निशानै थिएन। जब जनताले प्रश्न गरे तब उनीहरूलाई केटाकेटीलाई जसरी नै जिस्काइयो। जब नयाँ विचार आयो त्यसलाई हुल्लडबाज भनेर दबाइयो। जब जनता सडकमा आए अनि गोली बर्साइयो। तर तिनीहरूलाई थाहा थिएन कि दबिएको ज्वालामुखी जब विस्फोट हुन्छ तब त्यसले साम्राज्य नै खरानी बनाउँछ। भाद्र 24 मा त के जलेको थियो र जति अहिले जलेको छ। अहिले त जल्नै पर्ने ओलीको अहङ्कार जलेको छ। प्रचण्ड ठेगानमा आएका छन्, अनुहार हेरेर थाहा भइहाल्छ नि त्यो त। देउबाको दम्ब पनि अब चाहिँ सकियो। धन्न चुनाव लड्न पाएनन् र जोगिए, नत्र देउबा पनि ओली जस्तै नाङ्गै हुन्थे। झापाको गढ भत्कियो, गुन्डुको किल्ला ढल्यो। काङ्ग्रेस र एमाले र माओवादीका केही बाहेकका गढ ध्वस्त भए, चकनाचुर भए। केपी ओली जसले आफूलाई यस देशको निर्विकल्प नेता ठान्थे, उनलाई जनताले ऐना देखाइदिए। गगन थापा जो युवाका आशा बनिन्थे तर सत्ताको मोहमा पुरानै पदचापमा हिँडे, उनलाई पनि समयले हिसाब माग्यो। भन्नलाई काङ्ग्रेस 2.0 भनियो तर देखिएन। ईश्वर पोखरेल र महेश बस्नेत जस्ता शक्तिशाली भनिएका पात्रहरूलाई जनताले धुलो चटाइदिए। यति मात्र के, माटो मुनि नै बिलाइदिए। यो हार कुनै व्यक्ति विशेषको हार होइन, यो त त्यो प्रणालीको हार हो जसले जनतालाई रैती सम्झियो। शास्त्रमै भनिएको छ, विनाशकाले विपरीत बुद्धि। जब नेताहरूको बुद्धि भ्रष्ट भयो, उनीहरूले जनताको आक्रोशलाई क्रोध होइन, अस्थायी लहर मात्र ठाने। तर यो लहर थिएन, यो त कर्मको सुनामी थियो। अहिले चुनावमा देखिएको रासोपाको जित एउटा केवल पार्टीको जित होइन, यो त जनताको मौन विद्रोह हो। यो जनताको त्यो क्रोध हो जो मतपत्र मार्फत प्रकट भयो। उनी मानिसहरूले रासोपालाई भोट दिएका होइनन्, उनीहरूले पुराना दलको अहङ्कारलाई सजाय दिएका हुन्, जलाएका हुन्। यो त दुष्टहरूको विनाश र धर्मको स्थापनाको एउटा सानो सुरुवात हो। उनीहरूले भ्रष्टाचार गरेर धन थुपारे, तर बिर्सिए कि खाली हात आएका हौँ, खाली हात नै जानु छ। आज उनीहरूका अगाडि केवल शून्य छ, न सत्ता छ न सम्मान। भ्रष्टाचारको यो चक्रव्यूह यति मजबुत थियो कि सामान्य मानिसले यहाँभित्र न्याय पाउने कल्पना समेत गर्न सक्दैनथे। तर शास्त्रले भन्छ, अनित्रम न जयति, अर्थात् असत्यको जित कहिल्यै हुँदैन। दशकौँसम्म हाम्रा शीर्ष नेताहरूले राज्यको ढुकुटीलाई आफ्नो निजी दाइजो सम्झिए।
भुटानी शरणार्थी काण्डमा आफ्नै नागरिकलाई अनागरिक बनाएर बेच्ने प्रपञ्च रचियो। तब उनीहरूले सोचेको थिएनन् कि यो कर्मको हिसाब एक दिन सडकमा हुनेछ, मतपत्रमा हुनेछ। ती ठुला भनिएका काण्डहरू केवल पैसाको लेनदेन मात्र थिएनन्, ती त लाखौँ नेपाली युवाहरूको भविष्यमाथि गरिएको निर्मम डकैती थियो। नैतिकताको भाषण दिनेहरूले पर्दा पछाडि चाहिँ कमिसनको खेती गरिरहेका थिए। उनीहरू भ्रष्ट भए, तर जनताले आफ्नो विवेक र इमान गुमाएनन्। भ्रष्टाचारको त्यो नङ्ग्राले जब बिस्तारै हरेक नेपालीको भान्सा र सपनालाई चिथोर्न थाल्यो, तब मानिसहरूले बुझे कि यी पुराना अनुहारहरूबाट अब परिवर्तन सम्भव छैन। सरकारी कार्यालयहरू बिचौलियाको अखडा बने र एउटा सानो सिफारिसका लागि पनि नेताको गोडा ढोग्नुपर्ने सोर्स फोर्सको संस्कृति विकास गरियो। यो दमन र व्यतिथिको पराकाष्ठा थियो। जसरी महाभारतको युद्धमा अधर्मीहरूको सङ्ख्या र शक्ति विशाल थियो, तर अन्त्यमा जित सत्यको पक्षमा उभिएका पाण्डवहरूको भयो। त्यसै गरी आजको लोकतन्त्रमा नम्बर र शक्तिको घमण्ड गर्ने ठुला दलहरूलाई जनताको एउटै भोटले किनारा लगाइदियो। भ्रष्टाचार गरेर थुपारेको त्यो असीमित धन र शक्तिले न उनीहरूको सिट जोगाउन सक्यो, न त जनताको खस्केको विश्वास। नेताहरूले हारेको दृश्य केवल एउटा चुनावी हार होइन, यो त ती सबै भ्रष्टाचारका फाइलहरूको जवाफ हो जुन उनीहरूले शक्तिको आडमा दराजमा थन्क्याएर राखेका थिए। उनीहरूले जनताको धैर्यलाई कमजोरी ठाने अनि समयले उनीहरूलाई यो कठोर परिणाम दियो। जनताले प्रमाणित गरिदिए कि अब केवल झन्डा बोकेर र पुरानो विरासतको धाक लगाएर पुग्दैन, अब इमान र नतिजा चाहिन्छ। सुशासन केवल चुनावी घोषणापत्रमा मात्र होइन, व्यवहारमा खोज्ने चेतनशील पुस्ता सडकमा ओर्लिसकेको छ। भ्रष्टाचारले देशको जग खोक्रो बनाउँदा पनि म र मेरो पार्टी भन्ने सङ्कुचित सोचले गर्दा आज यी दलहरू पत्तासाफ भएका हुन्। उनीहरूले सत्तालाई सेवा गर्ने अवसर होइन, शोषण गर्ने लाइसेन्स ठाने। शास्त्रले चेतावनी दिएको छ, लोभ पापस्य कारणम, लोभ नै सबै पापको जड हो र यही लोभले गर्दा आज उनीहरू राजनीतिको मुख्य धारबाट विस्थापित हुँदैछन्। यो आक्रोश, यो विद्रोह र यो परिवर्तनको लहर अब रोकिनेवाला छैन, किनकि यो केवल सत्ताको कुर्सी साट्ने लडाइँ होइन, यो त न्याय र व्यतिथि बीचको महासङ्ग्राम हो। भ्रष्टाचारको कालो बादल फाट्ने विश्वास गरौँ, अब सुशासनको घाम पनि लागोस्। परिवर्तनको लहर र पुराना नेताहरूको पतनपछि अब प्रश्न उठ्छ, के यो केवल एउटा चुनावी परिणाम मात्र हो कि कुनै ठुलो रूपान्तरणको सङ्केत? शास्त्रले भन्छ, यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, अर्थात् जब जब समाजमा विसङ्गति, व्यतिथि र अधर्मले सीमा नाग्छ, तब परिवर्तनका लागि नयाँ शक्तिको जन्म अनिवार्य हुन्छ। आज नेपालको राजनीतिमा देखिएको यो उथलपुथल त्यही प्राकृतिक न्यायको प्रतिबिम्ब हो। पुराना दलका नेताहरूमा एउटा आत्मघाती भ्रम थियो। उनीहरूले कार्यकर्तालाई कवच र सङ्गठनलाई ढाल ठाने। उनीहरूलाई लाग्थ्यो, हामीले जतिसुकै भ्रष्टाचार गरे पनि वा जतिसुकै जनतालाई ढाँटे पनि हाम्रा कार्यकर्ताको फौजले हामीलाई जोगाउनेछ। तर उनीहरूले के बिर्सिए भने कार्यकर्ता कुनै पनि नेताको व्यक्तिगत सम्पत्ति होइनन्, उनीहरू त विचारका पहरेदार हुन्। जब नेताको अहङ्कारले विचारलाई निल्छ र भ्रष्टाचारलाई नै प्रणाली बनाउँछ, तब त्यही सङ्गठन नेताका लागि ओडार होइन, कारागार बन्न पुग्छ। सङ्गठनको बलमा सत्यलाई दबाउन सकिन्छ भन्ने अहङ्कार नै उनीहरूको पतनको पहिलो पाइला बन्यो। उनीहरूले सङ्गठनलाई यस्तो मेसिन बनाए जसले केवल माथिको आदेश मानोस् र तलको आक्रोशलाई दबाओस्। उनीहरूलाई लाग्थ्यो चुनावका बेला थोरै आश्वासन र केही कार्यकर्ताको परिचालनले सबै सञ्चित पापहरू पखालिन्छन्। तर इतिहास साक्षी छ, सङ्गठनले चुनावको अङ्कगणित त मिलाउन सक्ला, तर जनताको मनोविज्ञान बदल्न सक्दैन। जब अन्याय र दमनको सीमा नाग्छ, तब कुनै पनि दलीय संरचना वा झन्डा बोक्ने भिडले पापको फुट्दै गरेको घडालाई रोक्न सक्दैन।
आज पुराना दलले भोगिरहेको प्रारब्ध त्यही नै हो। भगवान कृष्णले गीतामा भन्नुभएको छ, म त केवल निमित्त मात्र हुँ। आजको सन्दर्भमा नेपाली जनता त्यही निमित्त बनेका छन्, जसले दशकौंदेखि जरा गाडेर बसेको भ्रष्टाचार र कुशासनको वृक्षलाई जरैदेखि उखालेर फालेका छन्। केपी ओली, गगन थापा र अन्य शीर्ष नेताहरूले धुलो चाट्नुको अर्थ उनीहरूको राजनीतिक अन्त्य मात्र होइन, बरु उनीहरूले गरेका गलत कर्महरूको हिसाब किताब सार्वजनिक हुनु हो। हामीले देख्यौँ कसरी अहङ्कारले भरिएका भाषणहरू आज मौन भएका छन्, कसरी डन र धनको बलमा राजनीति गर्नेहरू आज एक्लिएका छन्। शास्त्रमा भनिएको छ, यो संसार कर्म प्रधान छ, जसले जस्तो गर्छ उसले त्यस्तै फल भोग्छ। हाम्रा नेताहरूले भ्रष्टाचार बढाए, सुशासन शून्य पारेर जवाफदेहिताबाट भागे, त्यसैले सजाय स्वरूप आज उनीहरूले यो नियति भोग्नु परेको हो। भगवानले कसैलाई हराउन आउनु पर्दैन, मानिसले आफ्नै कर्मले आफैलाई हराउँछ। तर यो नयाँ शक्तिका लागि पनि एउटा ठुलो चेतावनी हो। रासोपा वा अन्य नयाँ अनुहारहरूले आज जुन सफलता पाएका छन् त्यो उनीहरूको महानताले मात्र होइन, पुरानाहरूको खराब कर्मका कारण प्राप्त भएको अवसर हो। यदि नयाँ शक्तिले पनि त्यही बाटो पछ्यायो, यदि उनीहरू पनि सत्ताको नसामा परे, यदि उनीहरू पनि सत्ताको नसामा परेर सुशासन र इमान बिर्सिए भने समयको यो चक्रले उनीहरूलाई पनि यसरी नै फ्याँकिदिनेछ। किनकि समय र कर्म कसैको पक्षमा हुँदैन, उसले पक्षपात गर्दैन। कंसको र रावणको कथा र इतिहासको यो कालखण्डलाई रासोपाले मनन गर्नुपर्छ। सत्ताको कुर्सीमा बस्नेहरूका लागि अहङ्कार सबैभन्दा ठुलो मन्द विष हो। रासोपाका लागि अबको चुनौती पुराना दलले गरेका गल्ती दोहोर्याउनु होइन, बरु ती गल्तीबाट जोगिनु हो। हिजो केपी ओलीको म नै सर्वोपरि हुँ भन्ने शैली र अहङ्कारले जुन राजनीतिक क्षयीकरण निम्त्यायो, त्यसैको जगबाट नयाँ आशाको जन्म भएको हो। तर याद रहोस्, यदि नयाँले पनि उही पुरानै अहङ्कारको बाटो रोजे, उही म र मेरोको घेराभित्र रमाउन थाले भने जनताले जनार्दन बनेर उनीहरूको पनि हिसाब गर्नेछन्। शास्त्र भन्छ विनाशकाले विपरीत बुद्धि, अघि पनि भने मैले। त्यसैले शक्तिलाई विवेकको लगाम लगाउनुहोस्, नत्र इतिहासले कसैलाई माफी दिँदैन। अब नेपालको राजनीतिमा म र मेरो पार्टीको सिन्डिकेट चल्नेवाला छैन, भित्तामा लेखेर राखे हुन्छ। जनता जागा भइसकेका छन्, भ्रष्टाचार गरेर महल ठड्याउने दिन गए। अबको राजनीति सेवा र त्यागको हुनुपर्छ। शास्त्रले सिकाएको निष्काम कर्म अर्थात् फलको आश नगरी निस्वार्थ भावले जनताको सेवा गर्ने मन्त्रलाई जसले आत्मसात गर्छ उही मात्र टिकिरहनेछ। रासोपाले यो कुरा बुझेको होला, बुझेको छैन भने बुझ्नुपर्छ। कर्मको फल ढिलो होला तर निश्चित छ। पुरा रासोपाले ओली प्रवृत्ति वा पुरानो शैलीको सङ्गठनात्मक दम्भबाट आफूलाई मुक्त राख्नै पर्छ। कार्यकर्तालाई यसम्यान बनाउने र सङ्गठनलाई भ्रष्टाचार लुकाउने माध्यम बनाउने हो भने नयाँको हविगत पनि पुरानोको भन्दा फरक हुने छैन। किनकि जनताले जनार्दन बनेर न्याय गर्दा सङ्गठनको साइज होइन, नेताको नियत हेर्नेछन्। प्रश्न अहिलेबाट नै गर्नुपर्छ, किनकि मेरो मतको कदर हुनुपर्छ। हामीले दिएको भोटको दुरुपयोग हुनु हुँदैन। बिगारेपछि भन्नुभन्दा पनि बिग्रिनुभन्दा पहिले नै सजग गराउनुपर्छ, किनकि यो जरुरी छ। अब चाहिँ प्रश्न जीवित हुनुपर्छ। जिताएर पठायौँ, सरकार रासोपाले बनाउँछ भनेर टुलु टुलु हेरेर बस्ने होइन। हामीले हाम्रो काम पनि गर्नुपर्छ, त्यो त बाँकी नै छ। यो देश बनाउने जिम्मा कुनै एउटा पार्टीको मात्र होइन, नेताको मात्र होइन, हाम्रो पनि हो। जय होस्। हरे कृष्ण।
Stories with Sujan.